ल, बिरुवा रोप्नको लागि आज हामी जाँदैछौँ। अब हामी कसरी जान्छौँ, कहाँ जान्छौँ, के हुन्छ त्यहाँ भन्ने बारेमा थोरै मैले केही परिचय चाहिँ यहाँलाई दिनुपर्छ, नत्र भने फेरि अलमल हुन्छ, कता हो के हो, अनि भरे अल्मलिन्छ, हराउँछ, बाटोबाट फर्किनुपर्ने स्थिति आउँछ, होइन, समस्या धेरै हुन्छन्। त्यसले गर्दाखेरि त्यो छ। ल, सबैजनालाई एकछिन चुप लागिदिनु होला सबैजना। सर, तपाईँ पनि एकछिन चुप लागिदिनु सर, 2 मिनट जति चुप लागिदिनु सबैजना है। कोकाहा खोलाको पानी ल्याउने हाम्रो श्रमदान, पाइप तान्ने ओर्ने श्रमदान अस्ति 2 हप्ता अगाडि नै हाम्रो सकिएको छ। त्यसले गर्दाखेरि अब त्यो पाइप तान्नुपर्ने आवश्यकता छैन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी त्यही कोकाहा खोला जहाँबाट हामीले पानी लिएका छौँ त्यसको चाहिँ नि शिरमा हामी जाँदैछौँ, त्यसको मुहानमा हामी जाँदैछौँ। त्यो मुहान क्षेत्रमा चाहिँ हामी केही बिरुवा रोप्छौँ। त्यहाँ हामीले 1000 पिस चाहिँ वनबाट मगाएका छौँ सायद, मलाई लाग्छ। अनि त्यसपछि यहाँहरूले पनि ल्याउनु भएको छ। यी बिरुवाहरू चाहिँ हामी त्यो मुहान क्षेत्रमा रोप्नेछौँ र रोपिएका बिरुवाहरूलाई संरक्षण गर्नु पनि हाम्रो कर्तव्य रहन्छ। त्यहाँ केही हेरालु मान्छेहरू पनि हामी चाहिँ नै कर्मचारीहरू पनि खटाउनेछौँ, नियुक्त गर्नेछौँ। पानी चाहिँ ल्याइयो, तर त्यो पानीको मुहान होइन कति स्थायी हुन् या होइनन् त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यसलाई स्थायी बनाउने हो भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नै बिरुवा रोप्नु जरुरी छ। बिरुवा रोपिएन भने फेरि 10-15 वर्ष पछाडि, अहिले त आउला, 10-15 वर्ष पछाडि त्यही सर्दो र ऊ जस्तो हुन्छ, सेउती जस्तो हुन्छ, जहाँ पानी हुँदैन बगर मात्रै लडिरहेको हुन्छ। त्यो नहोस् भन्न खातिर हामीले जहाँ जहाँबाट पानी लिएका छौँ ती ठाउँहरूमा, ती क्षेत्रमा हामीले सघन बिरुवा रोप्ने गरेका छौँ। पोहोर साल 6 लाख जति बिरुवा हामीले रोप्यौँ, जसमा 1-1.5 लाख त बाख्राले खायो होला, अरू चाहिँ बचाउन सफल भएका छौँ। यसपालि 25 लाख बिरुवा रोप्ने हाम्रो घोषणा छ है। त्यो घोषणा अन्तर्गतको अब बिरुवा रोप्ने अभियान यो बर्सातको समयमा हामीले गर्ने अभियानको सुरुवात आजबाट हाम्रो हुँदैछ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। धरानको मात्रै हुनुहुन्न, धरान बाहिरबाट पनि हुनुहुन्छ। यहाँहरू अत्यन्तै उत्साहित भएर बिरुवाहरू लिएर आफै आउनुभएको छ। सबैजनालाई हार्दिक धन्यवाद छ, सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी त्यहाँ कसरी जान्छौँ त, त्यो कति टाढो छ त त्यो भन्ने बारेमा म यहाँहरूलाई अलिकति जानकारी गराउँछु। केही सुन्नु होला है, कुरा सुनिएन भने बुझिँदैन, कुरा बुझेन भने भरे अलमल हुन्छ। हामी माले ताँत भएर जानुपर्छ, धुलो उड्दैन अहिले होइन, बाटो कच्ची भए पनि धुलो उड्दैन, माले ताँत भएरै जानुपर्छ। जुन गाडीमा जान्छौँ त्यही गाडीमा आउनुपर्छ, जतिजना जान्छौँ त्यतिजना आउनुपर्छ। आधी चाहिँ के अरे छिटो गरेर आइहाल्ने, हतार भयो भनेर आउने, अनि अरूलाई छोडेर आउनु हुँदैन। मोटरसाइकलमा तपाईँले पछाडि चढाएर लगेको प्यासेन्जरलाई मेरो चाहिँ काम पर्यो भनेर तपाईँ आफै आउनुभयो भने ऊ हिँड्दै आउनु सक्दैन, त्यति टाढो छ त्यो ठाउँ, तपाईँहरूलाई भले थाहा हुन्छ है। म त्यहाँ परिचय पनि गराउँछु त्यो कस्तो ठाउँबाट हामीले कति टाढोबाट लिएको छौँ भने कोकाको पानी ल्यायो, कोकाको पानी ल्यायो भन्छ। यति तपाईँको कष्ट गरेर यति दुःख गरेर लिएको छ भन्ने कुरा भरे तपाईँलाई थाहा भइहाल्छ। हामी यताबाट हुँदै हुँदै मङ्गलबारेबाट हुँदै हुँदै तपाईँको त्यो विष्णु पादुका जाने के अरे तपाईँको चाहिँ बाटो त्यो पुल हुँदै हुँदै तर्दै तर्दै विष्णु पादुका भन्ज्याङ पुगेर त्यसको कोकाहा खोलाको शिर पारिपट्टि पुगेर बगरै बगर बगरै बगर तल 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 गएर एक ठाउँमा गाडी बिसाएर हामी अगाडि बढ्छौँ। श्रमदानमा अगुवाई गर्नुहुने हाम्रा साथीहरूले गाइडका काम गर्नुहुनेछ। त्यहाँनिर हाम्रो पहिला त अब त्यो शिरको ठाउँमा चाहिँ नि हामीले पाइप लाँदाखेरि हामीले साइनबोर्डहरू राखेका थियौँ। एकछिन ध्यान दिउँ है, सबैले ध्यान दिउँ। साइनबोर्डहरू राखेका थियौँ। अहिले अब त्यो साइनबोर्ड अब 3 महिना कहाँ पुगिसक्यो होला अब फ्लेक्सको साइनबोर्ड। त्यसले गर्दाखेरि अब ती साइनबोर्डहरू छैन। त्यसले गर्दा होइन कहाँ जाने त फेरि अब कोकाको शिर जाने, उता माथि खैरे ठुलो खैरेतिर घुमी हिँडेको पनि पाइयो अस्तितिर है, त्यति दुःख पनि भएको देखियो। त्यो नहोस् भन्न खातिर माले ताँत भएर जानुपर्छ। हाम्रो डोजर अघि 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 गइराखेको छ होइन, त्यो डोजरले कहीँ कतै तपाईँको छैन बाटो अब खोला अलिकति खोला एरियामा कच्ची बाटोमा जाँदाखेरि अब पहिरो सहिरो गएको छ भने त्यसले बाटो बनाइहाल्छ।
पछि हामी जाने हो। र बिरुवा रोपिसकेपछि चाहिँ हामीले बेसार प्रशोधन फ्याक्ट्री निर्माण गर्न चाहेका छौँ कोकाको तिरमा। त्यहाँनिर अलिकति जाली लगाउने काम छ, भ्याइयो भने त्यो पनि गर्ने हो है। त्यसो छ। र यहाँहरू श्रम गर्नकै लागि आउनुभएको हो। मलाई थाहा छ हर्क साम्पाङसँग फोटो खिचाउन अथवा आफू फोटो खिच्न र यसो मैले गरेँ है भन्ने टोपल्न आउनु भएको होइन। म जहाँसम्म तपाईँहरूलाई बुझ्दछु, एकछिन एकछिन जहाँसम्म म तपाईँहरूलाई बुझ्दछु, जहाँसम्म हामीले श्रम गरेर देखाएका छौँ, म तपाईँहरूलाई 13 महिना पहिलादेखि श्रम गरिरहेको देखिरहेको छु। त्यसो भएको कारणले हामी रियल श्रमदाता नै हौँ। त्यसो भएको हुँदा हामीले लगेको बिरुवा लग्यो अनि टाढो रहेछ भनेर फालेर हामी आउँदैनौँ है। कहाँनिर कसरी रोप्ने भन्ने त्यहाँ पनि गाइडिङ हुन्छ फिल्डमा पनि, त्यो अनुसार बिरुवा रोप्नेछौँ। रोपिएका बिरुवाहरूलाई संरक्षण सबैजनाले गर्नुपर्छ। हामी धरानमा एउटा नयाँ संस्कारका साथ, नयाँ संस्कृतिका साथ उदाएका छौँ। तपाईँहरू अहिले आउँदै गर्दाखेरि पनि है, यो धनकुटे रोडमा गमलामा केही बिरुवा रोपिएको देख्नुभयो होला, देखिराख्नु भएको छ। त्यो खोर्सानी हो। कमसेकम धरानले खोर्सानी किनेर नखाओस् भन्ने चाहना मेरो। तर यो मेरो चाहना, मेरो कल्पना, मेरो सपना जेसुकै भनौँ, म एक्लैले पुरा गर्न सक्दिनँ है। हामीले जब एउटा खोर्सानीसम्म उमारेर खान सक्दैन रहेछौँ, प्याज कहिले बनाएर खाने है, तरकारीमा सम्म पनि हामी आत्मनिर्भर छैनौँ, दालमा कहिले आत्मनिर्भर हुने, धान चामलमा कहिले आत्मनिर्भर हुने। कृषि प्रधान देश भनेर हामीले माटो छुन छोड्यौँ, किताबमा सीमित रहे है। हामी ठुल्ठुलो कुरा गर्छौँ, ए त पनि हाकिम, म पनि हाकिम, सबै घुम्ने कुर्सीमा होइन, त पनि पढेको, म पनि पढेको, तभन्दा म अझै धेरै झन् जान्ने बुझ्ने, गफै मात्रै लडाउँछौँ, माटो छुँदैनौँ। त्यसले गर्दाखेरि माटो छुन लगाउने एउटा संस्कार, त्यो एउटा चलनको सुरुवात पनि गर्न चाहेको हो मैले वास्तवमा भन्ने हो भने। त्यसो भएको कारणले गर्दाखेरि आज हामी कोकाहा खोलाको, त्यो पवित्र खोलाको शिरको क्षेत्रमा है हामी माटोसँग खेल्नेछौँ, बिरुवा रोप्नेछौँ। जाँदा जसरी जान्छौँ, आउँदा पनि सुरक्षित तरिकाले त्यसरी नै आउँछौँ। आफ्नो साथीलाई छोडेर आउँदैनौँ है। आफ्नो साथीलाई छोडेर आयो भने भरे त्यो साथी बोल्दैन तपाईँसँग, बोल्छ त? 5 घन्टा त हिँड्नुपर्छ, अनि 5 घन्टा हिँड्दै घर फर्किनु पऱ्यो भने त्यो साथी बोल्छ त तपाईँसँग? बोल्दैन। त्यसले गर्दा साथी लिएर आउनुभएको छ भने त्यो साथीलाई तपाईँको चाहिँ लिएर नै फर्किनुपर्छ। तपाईँ यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र आजको यस हाम्रो श्रमदानमा खट्नुहुने सबैजनालाई धन्यवाद। फोटो अब उता साइडमै खिचौँ, यहाँ खिचेको अर्थ हुँदैन है, फोटो उतै खिच्ने हो। ल जय श्रमदान, लागौँ अब। ओ त्यहाँ बसहरू छ होइन, कतिवटा बसहरू छ, अट्छ होला, खासै मान्छे धेरै छैन उहाँहरू।
जय श्रमदान दर्शक महानुभावहरू, आज बृहत कोकाहा को मुहान क्षेत्रमा बृहत वृक्षारोपण अभियान सुरु भएको छ।
धन्यवाद।
अब यहीँबाट भनौँ एक किसिमले, किनभने सबैको हातमा बिरुवै बिरुवा छ र बिरुवा लिएर अभियान अब सुरुवात भयो। कोकाहा पवित्र खोला जुन धार्मिक आस्था विश्वासमा एकदमै पवित्र मानिन्छ। ल हेर्नुहोस्, आज बिरुवा रोप्नको लागि शनिबारको अन्य विगतका शनिबारहरूमा जस्तै श्रमबारमा जस्तै आज पनि एकदमै बिरुवा बोकेर मानिसहरूको ताती छ यहाँनिर। दर्शक महानुभावहरू, मोटरसाइकलभरि बिरुवै बिरुवा छ, स्कुटीमा पनि बिरुवै बिरुवा छ, हातमा पनि बिरुवा छ। हामी यहाँ देख्न सक्छौँ एकदमै बिरुवा छ। सर ए कहाँबाट तपाईँहरू, कति नम्बरबाट?
यहाँ धरानकै हामी। उहाँ 18 भन्छ, म 11को।
11 18को बिरुवा, पछाडि पनि बिरुवा अगाडि पनि बिरुवा बोकेर होइन आज मुहान क्षेत्र जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
एकदमै। ल दर्शक महानुभाव हेर्नुहोस्, गाडीमा अब बिरुवा रोप्नको लागि बिरुवा बोकेर ताती लाग्दै हुनुहुन्छ। त्यहाँ बसको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, यो कुनै आन्दोलन होइन, यो कुनै तपाईँको चाहिँ जुलुस होइन, कुनै यो खालको प्रदर्शन होइन, यो मात्र यो धरानको लागि, धरानको खानेपानीको मुहान क्षेत्र जोगाउनको लागि, जलाधार क्षेत्रलाई अझै हरियाली बनाउनको लागि र समग्रमा यसको अन्तिममा लक्ष्य भनेको धरानलाई, धरानवासीलाई खानेपानी प्रशस्त पर्याप्त मात्रामा पिलाउनको लागि आज मुहान क्षेत्रमा यो एक खालको जल विद्रोह भनौँ यसलाई, अथवा जल क्रान्ति होइन, आज मेयर साहबले सुरु गर्नुभएको छ श्रम क्रान्तिबाट अब जल अथवा पानी पर्याप्त मात्रामा पुर्याउने यो अभियान, यसलाई त्यो खालको क्रान्ति भनौँ न, किनभने यो रूपमा बृहत रूपमा उहाँ निर्वाचित भएदेखि नै खानेपानी मात्रै भन्नुभएको छैन, वृक्षारोपण पनि गर्नुभएको छ। यी दुईको अन्योन्याश्रित सम्बन्ध छ दर्शक महानुभावहरू। पानी तब हुन्छ जब प्रकृति, वातावरण अथवा पर्यावरण जोगिन्छ। त्यसको लागि वृक्षारोपण एकदम हुनुपर्छ। वृक्षारोपण बिना त्यो सम्भव छैन भन्ने जुन मूल मन्त्र लिएर उहाँले यो अभियानलाई निरन्तरता दिइराख्नु भएको छ। ल हेर्नुहोस्, आज मोटरसाइकल स्कुटीभरि यसरी बिरुवै बिरुवा छ दर्शक महानुभावहरू। स्कुटीमा, मोटरसाइकलमा पनि उहाँहरू बिरुवा लिएर जाँदै हुनुहुन्छ, हातमा बिरुवा बोकेर जाँदै हुनुहुन्छ आज दर्शक महानुभावहरू।
भइहाल्छ होइन। त्यसले गर्दाखेरि म झापादेखि आएको, गौरादेखि आएको।
तर कतिले त अब मेयर कति खोला कुदेको, यता अरू काम पनि गर्नु पर्यो भन्छ नि त।
हो, त्यो भनेको छैन। पोखराको मेयरले के भने, गिट्टी मेयर, गिट्टी कुन चाहिँ ढुङ्गे मेयर पनि भने, त्यही ढाका भनेको चाहिँ नि अब अहिले भनेको त्यही मेयर भर्खर देखेको पोखरामा चाहिँ नि, त्यसको नाम मैले बिर्सेँ के हो समथिङ होइन।
ढुङ्गे मेयर भने त।
त्यो भनेको अहिले उहाँ यस्तै मेयर भनेको चाहिँ हर्क साम्पाङ जस्तै काम गर्दैछ अहिले।
ए श्रमदान सुरु।
सेवातालमा डोजर लगाएर त्यहाँ जुन चाहिँ त्यो अधिकरण गरेको थियो सरकारी जग्गा, पोखरामा पनि कास्कीमा जुन मान्छेले मेयर साहब हर्क साम्पाङलाई गिट्टी कुट्ने मेयर भनेर जब चाहिँ भनेको थियो, त्यही मान्छेले चाहिँ जब त्यो अधिकृत जग्गा चाहिँ निकाल्यो क्या।
हो र ल हेर्नुहोस् दर्शक महानुभावहरू, अब हामी पनि त्यसतर्फ जानेछौँ, तपाईँहरूलाई निरन्तर अपडेट दिनै रहनेछौँ दर्शक महानुभावहरू।